यसको उद्देश्य चाहिँ खासमा तपाईँको के हो भने बिजनेस टु बिजनेस। अब क्यान महासङ्घले विगत वर्षदेखि गर्दै आइरहेको एउटा क्यान इन्फोटेक, जुन कि हाम्रो तेस्रो संस्करण अस्ति भर्खरै सकायो, अब एक तेस्रो गर्छौँ भने बीटुबी भनेको यो थर्ड एडिसन हो, तेस्रोचोटि भइरहेछ। यसलाई चाहिँ हामी के गरेका छौँ भने त्यो चाहिँ एन्ड युजरसम्म पुग्छ। यो चाहिँ यहाँको जुन इम्पोर्टर छ, नेपालको इम्पोर्टरहरूलाई चाहिँ रिटेलरसम्म भेटाउने काम चाहिँ हामीले गरेका हुन्छौँ। यसमा चाहिँ तपाईँको जिल्लाबाट, जस्तै क्यान महासङ्घको 74वटा जिल्लामा चाहिँ शाखाहरू छ, ती 74वटै जिल्लाबाट चाहिँ एकै ठाउँमा भेला गराइकन र इम्पोर्टरहरू जति छ तिनीहरूलाई राखिकन कि उनीहरूको व्यापार चाहिँ कोसँग कुन प्रडक्ट छ त, कोसँग के प्रडक्ट किन्ने त थाहा छैन नि त, अननोन छ नि त। त्यो हिसाबले चाहिँ उहाँहरूलाई भेट गराएर उहाँहरूको बिजनेसहरू चाहिँ बढाउने हिसाबले चाहिँ यो इभेन्ट चाहिँ हामी यसको उद्देश्य मेन चाहिँ त्यो हो। व्यापारिक हिसाबले एकदमै लाभदायी, किनभने मेन चाहिँ त्यो हाम्रो जुन इम्पोर्ट कुनै सामान कुनै प्रडक्ट यत्रो जुन प्रडक्टहरू छ गरिरहेछ, यो प्रडक्ट इम्पोर्टर को हो त आज त्यो रिटेलरलाई थाहा छैन नि त। धेरैलाई थाहा होला भने धेरैलाई थाहा पनि नहोला, कतिले त्योसँग टच छ, कति चाहिँ टच छैन र बिचको जुन ग्यापसँग बिचको मान्छेसँग जुन किनिरहेको छ त्यो बिचको मान्छेको ग्यापलाई हटाउनलाई चाहिँ यसले चाहिँ सहयोग गर्छ क्या। डाइरेक्ट इम्पोर्टरसँग यदि किन्यो भने दुई पैसा उसलाई जोग्यो व्यापार गर्नलाई, इम्पोर्टरलाई पनि म डाइरेक्ट त्यो रिटेलरसँग गरिरहेको छु, मानौ बिचमा यदि तपाईँ इम्पोर्टर हो म रिटेलर हो र म तपाईँलाई चिन्दिनँ भने बिचको मान्छे कोही छ भने तपाईँलाई मात्रै चिनेको छैन, मैले चिन्न पाएको छुइनँ क्या। तर मैले यो इभेन्टमा के भने डाइरेक्ट चिन्न पाएँ। यो टाइपले चाहिँ दुईजनालाई नै फाइदा छ। यसमा चाहिँ राम्रो उत्साहित छ, किनभने यो दुई दिनको इभेन्ट पहिला चाहिँ हामी फर्स्ट र सेकेन्ड एक एक दिनको गऱ्यौँ, एक एक दिनमा धेरै उत्साहित भएर यो एक दिनले हामीलाई पुगेन, यसलाई चाहिँ क्यान महासङ्घले दुई दिन गर्नु पर्यो भन्ने कुरा आएपछि चाहिँ हामीले के गर्यौँ भने यसलाई 2 डेजको गऱ्यौँ। र दुई दिनको के छ भने त्यति स्टलहरू भेट्न ती सबैको लागि लगभग एक दिनमा इनफ छ। दुई दिन हामीले के कारणले पनि गऱ्यौँ भने शनिबार जिल्लाबाट जति साथीहरू आएको छ उहाँहरू भेट हुन्छ र काठमाडौँ, ललितपुर, भक्तपुर यहाँ नजिकको पनि साथीहरूले त ती इम्पोर्टरहरूलाई चिन्छ भन्ने छैन नि त, तिनीहरूलाई पनि सन्डे आएर हेरोस्। हाम्रो गभर्मेन्ट अफिसहरू, ब्याङ्कहरू, यिनीहरूले पनि प्रडक्टहरू नेपालमा के के छ त, जो सप्लायरले एउटै प्रडक्ट मात्रै दिइरहेछ भने उसले त्यही नै किनिरहेछ, नयाँ प्रडक्टहरू के छ त, त्यसका लागि चाहिँ सन्डे पनि राख्यौँ। र सँगै जुन भन्नुभयो ती साथीहरू आउँदाखेरि केही ज्ञानका कुरा पनि लिएर जाओस्। हार्डवेयर त बेच्यौँ, साइबर सेक्युरिटीको कुरा भयो, आफ्नो एआईले गर्दाखेरि बिजनेस कसरी अगाडि बढाउन सकिन्छ त्यो पनि त थाहा हुनु पर्यो। पहिलाकै ढ्याटमा गइरहेछ भने त्यसलाई चाहिँ चेन्ज गर्ने हिसाबले चाहिँ यतापट्टि सानो कन्फरेन्स पनि चलाइरहेछौँ, उतापट्टि हाम्रो हार्डवेयरका प्रडक्टहरू पनि देखाइरहेछौँ। दुइटैले गर्दा अझ मोर तपाईँको तिनीहरूलाई बेनिफिट र फाइदा भइरहेको देखिरहेको छु। यसमा भिजिटरको हिसाबले हेर्दाखेरि हाम्रो लगभग 300देखि 350 जिल्लाका साथीहरू जुन मेन हाम्रो हो त्यो गरेका छौँ। यसको काउन्टिङ अब हाम्रो मेसिन राखेका छौँ, लगभग बेलुकासम्म थाहा हुन्छ इन टोटल कतिजना आयो, कतिजनाले कति घन्टा यहाँ बितायो र आउट भयो, ती सबै डेटा चाहिँ हामीले राखेका छौँ। त्यो सबै हामीले एउटा चाहिँ पब्लिस पनि गर्छौँ, यतिजना गऱ्यो भनेर। लगभग हामीले 2500 मान्छेको आश गरेर यो इभेन्ट चाहिँ दुई दिनको आउँछ भन्ने हिसाबले गरेका छौँ। अलमोस्ट आज बेलुकासम्म पुग्छ जस्तो लाग्छ। अन्तर यही छ कि अलिकति यसको डिफ्रेन्स चाहिँ चेन्ज जस्तै भने नि, फर्स्टमा हामी चाहिँ तपाईँको जस्ट हार्डवेयरको त्यो मात्रै देखायौँ, ओपनिङ सेसन गरौँ, सकायौँ, उनीहरूको कुरो मात्रै राख्न लगायौँ। दोस्रोमा पनि हामीले एउटा प्यानल टाइपको डिस्कसन गरायौँ, हार्डवेयर इम्पोर्टर र रिटेलरका बिचमा के इस्यु छ त त्यस्ता सम्बन्धी हामीले गरायौँ भने तेस्रो संस्करणमा अहिले आएर चाहिँ हामी आफ्नो व्यापार प्रबन्धन चाहिँ कसरी बढाउन सकिन्छ त्यो टाइपको चाहिँ सोच बनाइकन कन्फरेन्सहरू जुन गराइरहेछौँ, त्यसले चाहिँ उनीहरू आयो, हार्डवेयर छ मसँग, व्यापारमा गरिरहेछु, तर त्यो व्यापारलाई मोर कसरी लान सकिन्छ त्यसरी चेन्जिङ गरेर चाहिँ गइरहेछु।